आज यसरी मनको कुरा गर्दा हुँदै घरको यसरी कतिवटा वचन दिनेले घरकै कुरा गरेर यसरी वचनमा सिद्ध्याउँछन्। है, कहाँनिर के भएको थियो त्यो कुरा गरेर यसरी, त्यो कुरा होइन। परमेश्वरको वचन अध्ययन गर्नु पर्यो नि। वचन जानिँदैन भनेदेखि नगर्ने, है, अरू जान्नेहरूले गर्छन्। तर यस प्रकारले क्या हामीले वचनमा ख्याल खिप्ती गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ वचन वाहकहरूले। र यहाँनिर योनालाई भन्नु, उठ र उठेर के गर, जुन सन्देश म तिमीलाई भन्छु, यहाँनिर कुरा गरेको छ क्या, जुन सन्देश म तिमीलाई भन्छु त्यो मैले भनेको सन्देश चाहिँ तिमीले लगेर त्यहाँनिर बताइदिने हो। यसरी परमेश्वरले के भन्नुहुन्छ त, उहाँको आवाजलाई, सन्देशवाहकको भूमिका चाहिँ उहाँको आवाजलाई सुनेर त्यो आवाजलाई चाहिँ सम्प्रेषण गर्ने हो क्या। त यस प्रकारले गर्दा हामीले यो प्रकारको कुरीतिलाई, कुसंस्कृतिलाई हामीले हाम्रो मण्डलीमा भित्रिन दिनु हुँदैन। परमेश्वरले हाम्रो मुखमा हालिदिएको वचन मात्र हामीले बोल्नुपर्छ प्रिय हो। यस्तो गर्दाखेरि चाहिँ आशिष आउँछ है मण्डलीमा। यसो गर्दाखेरि चाहिँ प्रभुको लोकहरूले आशिष पाउँछन्। आज हामी वचन सुन्छौँ, सुन्दाखेरि त्यहाँनिर के एक प्रकारको भएर जान्छ क्या है। मण्डलीमा यसरी वचन सुन्दाखेरि एक प्रकारको त्यहाँनिर चित्त नबुझ, परमेश्वरबाट आएको सन्देशले नि लाटालाई पनि त्यसले चित्त बुझ्छ, बाठालाई पनि चित्त बुझ्छ क्या है। चाहे त्यहाँ केही पढ्नु नजान्ने अनपढ मान्छे होस्, चाहे क्वालिफाइड मान्छे होस्, प्रभुबाट आएको सन्देशले चाहिँ ती सबैलाई काटछाट गर्छ, ती सबैको हृदयभित्र थिच्छ है। नत्र भनेदेखि आज मान्छेलाई खुसी पार्ने वचन ल्याउँदाखेरि त्यहाँनिर पक्ष र विपक्षको कुरा गर्दाखेरि कसैलाई त्यो कुराले चित्त बुझ्ला, कसैलाई नबुझिरहेको हुन्छ। किन भन्दाखेरि उसले आफ्नो गोजीको कुरा गर्यो। त्यहाँनिर सन्देशवाहकको वचन ल्याउनेको ठुलो भूमिका हुन्छ मण्डलीमा, मण्डली निर्माण गर्नको लागि, है, मण्डलीको उत्थानको लागि, प्रभुका लोकहरूको आत्मिक वृद्धिको लागि। यस कारणले गर्दा वचन ल्याउनेले वचन अनुसारको जीवन जिउनुपर्छ। फेरि वचन एकातिर छ है, वचन एउटा कुरा सेयरिङ गर्छ, उसको जीवन हेऱ्यो भनेदेखि पछाडि है अर्कोतिर छ। मण्डलीमा प्रेमको कुरा गर्छ, उसको जीवनमा हृदयमा प्रेम भन्ने कुरा फिटिक्कै छैन। मण्डलीमा शान्तिको कुरा गर्छ उसले, उसको हृदयमा शान्ति पटक्कै छैन है। मण्डलीमा पापको कुरा गर्छ, उही आफ्नो जीवनभरि हृदयभरि अनेकौँ प्रकारको पाप र दुष्टताले छलछामले भरिएको छ, त कहाँबाट उन्नति हुन्छ? यस कारणले गर्दा वचनसँग आफ्नो जिन्दगी तालमेल नहुँदाखेरि आज मण्डलीमा के भइरहेको छ, त्यो वचनले उन्नति होइन गडबडी ल्याइरहेको छ। प्रिय आज हामी जहाँ पनि उभिएर वचन दिँदा होस्, चाहे ब्रदर्स ग्यादरिङमा, चाहे सिस्टर्स ग्यादरिङमा, चाहे सन्डेको सेवामा, चाहे कटेज मिटिङमा, प्रभुले हालिदिनु भएको वचन मात्रै हामीले बोल्नुपर्छ। र यसो हुँदाखेरि चाहिँ यो वचनले के गर्छ, काम गर्छ। शैतानले पनि त वचन हालिदिन्छ नि, होइन र? हामीलाई भन्दा बेसी कसलाई वचन थाहा छ? शैतानलाई थाहा छैन। परमेश्वरलाई परीक्षा, प्रभुलाई परीक्षा गर्दाखेरि उसले केबाट परीक्षा गर्यो? वर्ड टु वर्ड गएको छ त्यहाँनिर क्या, बाइबलकै वचन कोट गरेर त्यहाँनिर उसलाई त्यहाँनिर हिर्काइरहेको छ। शैतानलाई पनि धेरै वचन थाहा छ। शैतानले हालिदिएको वचन, मुखमा हालिदिएको वचन हामीले प्रचार गर्यो भने के ल्याउँछ मण्डलीमा? आशिष ल्याउँछ? ल्याउँदैन। परमेश्वरले हालिदिनु भएको वचन पाउनको लागि त उहाँको आवाज सुन्नु पर्यो नि त। आफ्नो मनको कुरा, गोजीको कुरा, घरको कुरा, है, चित्त नबुझेको कुरा मण्डलीमा गरिरहेका छौँ, उभिएर गरिरहेका छौँ कि परमेश्वरको आवाजलाई चाहिँ हामीले मण्डलीलाई सुनाइरहेका छौँ? यो मुख्य कुरा हो है। यस कारणले गर्दा यदि यसो भनेदेखि आफ्नै कुरा गरिरहेका छ भनेदेखि हामीलाई सन्देशवाहक, मेसेन्जर भन्न मिल्दैन। प्रभुको वचनको चर्चा गर्नुपर्छ। यसर्थ यो प्रभुको वचन चाहिँ खाएको उहाँले चाहनुहुन्छ। प्रभुको वचनलाई चाहिँ हामीले एकदमै उपयोग गरेको उहाँले चाहनुहुन्छ। र घरमा बस्दाखेरि पनि, उठ्दाखेरि पनि, कसैलाई भेट्दाखेरि पनि है, आफूलाई मन नपरेको मान्छेको चर्चा होइन। आजकल त यस्तै हुने गरेको छ, विश्वासी विश्वासी भेट्दा पनि त्यही हो है, कसलाई मन परेको छैन, के भएको छ, कसको विषयमा के छ, चर्चा परिचर्चा, यसले यस्तो गर्यो, त्यसले त्यो होइन। हामी प्रभुको लोकहरूको लागि प्रिय हो, हामीले सुहाउँदैन यस्तो गर्नु। अघि हामीले चाहिँ परमेश्वरको वचन, प्रभुले यसो गर्नुभयो, प्रभुले यसरी दया गर्नुभयो, प्रभुको वचनमा यस्तो लेखिएको छ भनेर हामीले नि प्रभुको वचनको चर्चा गर्नुपर्छ। जहाँ प्रभुको लोकहरूको भेट हुन्छ त्यहाँनिर यसरी हामीले कसै कुनै पनि यसरी कुराको चर्चा गर्नु, संसारका कुराहरूको चर्चा गर्नु है, संसारका थोकहरूको चर्चा गर्नु हामीलाई सुहाउँदैन प्रिय हो है। यसबाट पनि हामी यसरी जोगिनुपर्छ। शत्रुले त त्यस्तै गरेको चाहन्छ, शत्रुले त त्यस्तै प्रकारको विचारहरू हालिदिन्छ हाम्रो मनमा। तर हामीले चर्चा चाहिँ कसको गर्नुपर्छ? प्रभुको वचनको चर्चा। प्रभुको वचनको चर्चा हामीले गर्नुपर्छ। र यसरी यो वचनलाई हामीले घरका भित्ताहरूमा पनि लेखेर टाँस्नु रे के। यहाँनिर पढ्नुहोस्, यहाँनिर प्रभुको वचनमा उहिलेदेखि भनेको कारणले गर्दा नै आज हाम्रो प्रभुको लोकहरू घरमा के हुन्छ?
परमेश्वरको वचन हो। कुनै यसरी संसारका पोस्टरहरू हुँदैन, तर प्रभुको वचनहरूको लेखिएको वर्षहरू लेखिएको त्यहाँनिर के भित्तामा टाँसिएका हुन्छन्। यसर्थ यो चाहिँ प्रभुको वचनले भनेको कुरा आज हामीले गरिरहेका हौँ। के 6 पद, 6 अध्यायको 8 पदलाई पढ्नु होला त।
अनि तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, अनि ती तिम्रा आँखाहरूको बीचमा पेटिकाहरू होऊन्।
हजुर। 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 अनि 9 पद पनि।
अनि तिमीले तिनलाई आफ्नो घरको ढोकाका खाँबाहरू र आफ्ना मूल ढोकाहरूमा लेख्नु।
हजुर। लेख्नु भनेर के गरेको छ यहाँनिर स्पष्ट भनेको छ क्या। यसैले गर्दा हाम्रा प्रभुको घरमा पनि, हाम्रो आफ्नै घरहरूमा पनि, कोठामा पनि के हुन्छ, प्रभुको वचन हामीले यसरी लेखेर राखेका हुन्छौँ, ढालेका हुन्छौँ। यो आशिषित कुरा हो, साह्रै सुन्दर कुरा हो यो चाहिँ। यसर्थ यसरी प्रभुको वचनलाई एलियालाई के भन्नुभयो, निराश भएर ऊ त्यहाँनिर भोक पनि लागेको थियो बिचरा है, निराश भएर सुतिरहेको बेलामा दुई दुईचोटि तिमीले उठ र खाऊ भनेर प्रभुले उसलाई भन्नुभयो। त्यसपछि त्यो बलले ऊ 40 दिन हिँड्यो भन्छ। अन्त आत्मिक जीवनमा नि हामी बिना वचन बिना प्रार्थना हिँड्नु सक्दैनौँ है, गाह्रो पर्छ है। यो प्रार्थना र वचनले, प्रभुसँगको सङ्गतिले, सम्बन्धले मात्रै हामीलाई यो दिनहुँको जीवनमा हिँड्नुको लागि मद्दत गर्छ नि। नत्र भनेदेखि त नि हामी त थाक्छौँ त, गल्छौँ। जसरी हामी शरीरमा थाक्छौँ गल्छौँ नि, आत्मामा पनि हामी यसरी नै थाक्छौँ, गल्छौँ, निराश हुन्छौँ, हताश हुन्छौँ, सङ्गति गर्नु मन पर्दैन, प्रार्थना गर्नु मन पर्दैन, प्रभुको लोकहरूसँग भेट्नु मन पर्दैन। किन भन्दाखेरि थाकेको कारणले गर्दा नि। तर हामीले यस्तो घडीमा प्रभुको वचन सुन्यौँ भने, प्रभुको लोकहरूसँग सङ्गति गऱ्यौँ भने, प्रभुको वचनलाई पढ्यौँ भने है, यो वचनले चाहिँ हामीलाई के गर्छ, ऊर्जा दिन्छ, प्रेरणा दिन्छ, उत्साह दिन्छ। यसैले गर्दा त रात दिन प्रभुको वचन पढ्नु पढ्नु भनेर किन भनेको भन्दाखेरि यो कारण यो हो नि त, प्रभुको वचनले यसरी ऊर्जा दिन्छ क्या है, हौसला हामीलाई यसरी दिन्छ। एउटा पदलाई पढौँ त, पहिलो राजा 19 अध्यायको 8 पदमा त्यो बलले त नि उनी होरेब पर्वतसम्म हिँडे भनेर यहाँनिर लेखिएको छ।
तब उनी उठे र खाए अनि पिए।
हजुर। हजुर।
अनि त्यही भोजनको बलले उनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेबसम्म हिँडेर गए।
हजुर। हजुर। 40 दिन 40 रात उनी त्यही रोटी र पानीको बलले उनी त्यहाँनिर पुगेको हामी देख्दछौँ। यसकारण प्रभुको वचन खाँदा हुँदै, प्रभुको वचनलाई मनन गर्दा हुँदै, प्रभुको वचनलाई पढ्दा हुँदै हामीले यसरी बल पाउँछौँ यो कुरा। यसकारण उठेर सदोमबाट निस्किएको चाहनुभयो लोतलाई है, प्रभुले याकुबलाई उठेर बेथेलमा गएको चाहनुभयो, सुलेमानलाई भन्नुभयो उठेर परमेश्वरको पवित्र स्थान बनाउनु। अनि यसरी यहाँनिर पहिलो राजामा आएर एलियालाई प्रभुले भन्नुभयो, एलियालाई उठेर के गर, उठेर खाऊ भनेर प्रभुले एलियालाई यसरी भन्नुभएको हामी यहाँनिर पाउँदछौँ। यस्तै प्रकारले यहाँनिर हामी योनाको किताबमा आउँ। योना, योहन्ना होइन, योना, जोना एक अध्यायमा प्रभुले योनालाई यसरी अराउनु भएको छ। योनाको किताब एक अध्याय, एक अध्यायको 2 पदलाई पढ्छौँ पहिला। एक अध्यायको 2 पद, यो चाहिँ पाँचौँ कुरा हो। उठेर के गर्नुपर्ने त, उठ। र यहाँनिर यसो भनेको छ, एक अध्यायको 2 पद, उठ,
उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ।
निनेवेमा जाऊ, कराऊ। अब 3 अध्यायको 2 पदलाई नि पढ्नुहोस्। यसैको 3 अध्यायको 2 पद, उठ,
उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र जुन सन्देश म तिमीलाई भन्छु त्यो सन्देश त्यसलाई प्रचार गर।
त्यस ठुलो सहर निनेवेमा जाऊ, जुन सन्देश म तिमीलाई भन्छु। प्रभुले उठेर चाहिँ प्रचार गरेको चाहनुहुने रहेछ। बुझ्नुभयो त? उठेर हामीले परमेश्वरको सन्देशलाई है, अब हामी उठिसकेपछि चाहिँ प्रचार गरेको, एकअर्कालाई प्रभुको सुसमाचार सुनाएको, आफ्नो गवाही बाँडेको, सन्देश प्रचार गरेको चाहिँ उहाँले चाहना गर्नुहुन्छ। यस कारणले गर्दा सन्देश चाहिँ कस्तो सन्देश भन्दा, जुन सन्देश म तिमीलाई भन्छु त्यही सन्देश के गर, त्यसलाई प्रचार गर। परमेश्वरले भन्नुभएको सन्देश चाहिँ हामीले अरूलाई प्रचार गर्ने हो। हाम्रो मनमा जे आयो त्यो सन्देश भन्ने होइन क्या। परमेश्वरको वचन यी दिनहरूमा मिसयुज भइरहेको छ गलत प्रकारले नि। परमेश्वरका सन्देशवाहकहरूले है, दुःख सहित यसरी भन्नुपर्छ, परमेश्वरका सन्देशवाहकहरूले, वचन लिएर उभिनेहरूले है, आज यो कुरालाई ख्याल गरेका हुँदैन। सन्देशवाहक मेसेन्जर भनेको के हो भन्दाखेरि है, सन्देशवाहक भनेको चाहिँ यसरी जस्तो यसरी पहिला गाउँघरतिर के हुन्छ, चिठी पत्रको अहिले पो चलन हरायो। चिठी पत्रको चलन हुँदाखेरि हुलाकीले के गर्थ्यो, हुलाकीले यसरी जहाँबाट चिठी आएको हुन्थ्यो त्यो चिठी जस्ताको तस्तै लगेर जहाँ यसरी पुऱ्याउनु पर्ने त्यो के गर्थ्यो, लगेर पुऱ्याउँथ्यो नि। सन्देशवाहक भनेको जस्ट एउटा हुलाकी जस्तो मात्रै हो क्या है, पोस्टम्यान जस्तो मात्रै हो। त्यो हुलाकीले लेखेको चिठी हो र त्यो होइन। त्यो हुलाकीले त्यो बाटोमा खोलेर हेर्छ, हेर्दैन, तर उसले एउटा सीमित जहाँबाट आएको एउटा मेडिएटरको भूमिका मात्रै, मध्यस्थकर्ताको भूमिका मात्रै उसले खेलिदियो क्या, त्यहाँबाट आएको त्यहाँ लगेर छोडिदियो। यसर्थ सन्देशवाहकको काम पनि परमेश्वरबाट सन्देश माग्ने हो। परमेश्वरबाट सन्देश आइसकेपछि त्यो सन्देश लगेर चाहिँ प्रभुका लोकहरूको बिचमा जहाँ गएर प्रचार गर्नुपर्छ, जसलाई भन्नुमा जुन मण्डलीमा उभिएर वचन दिनुपर्छ त्यहाँ गएर चाहिँ हामीले चाहिँ आफ्नो गोजीको कुरा होइन है, तर परमेश्वरको घुँडामा बसेर प्रभु आज तपाईँको लोकहरूको लागि के सन्देश छ भनेर त्यो सन्देश खोजेर बताउने हो क्या। तर यी दिनहरूमा के भइरहेको छ भन्दाखेरि जे विषयमा मन परेको छैन है, आज जसको विषयमा जे विषयमा चित्त बुझ्दैन त्यो विषयमा अगाडि उभिएर के गर्यो आज यसरी फलक, अनि कहाँबाट मण्डलीको उन्नति हुन्छ? कहिले पनि उन्नति हुँदैन प्रिय हो। यो हाम्रो गलत प्रकारको शिक्षा, यो प्रवृत्ति है हाम्रो मण्डलीभित्र पसेको छ क्या है। यसलाई चाहिँ हामी सबै मेसेन्जरहरूले वचन जसले यसरी लिएर उभ्छौँ, उभ्नेहरूले चाहिँ हामीले के गर्नुपर्छ, ख्याल गर्नु परेको छ। यसले गर्दा मण्डलीमा उन्नति हुँदैन, मण्डलीमा विभाजन हुन्छ, फाटो हुन्छ। कसको विषयमा चित्त बुझ्दैन त्यो चित्त नबुझेको विषयमा आएर अगाडि आएर के गर्छ, यसरी अगाडि आएर चाहिँ यसरी भन्ने गरिन्छ क्या। यसो हुँदाखेरि मण्डलीमा कहिले पनि उन्नति हुँदैन, विभाजन हुन्छ बरु है, विभाजन हुन्छ। यस्तो घटना हामीले धेरै सुनेका छौँ। अब कुनै पनि कुनै जग्गामा है मण्डलीमा अगाडि वचन दिन उभिएर क्या चस्मा राम्रो लगाएर यसो हेरेर क्या है, आज त है त्यो यसरी फलानाको लागि वचन तयार पारेर आएको थिएँ, त्यो मान्छे त आएनछ भनेर वचन मोडेर क्या। यस्तो प्रकारको सन्देशले प्रभुको लोकहरूको जीवनमा उन्नति ल्याउँछ भन्नुहोस् त? उन्नति ल्याउँदैन। आज हामी कसैले पनि यसो गर्नु हुँदैन प्रिय हो है। आज यसरी हामी मण्डलीको भलो चाहन्छौँ, उन्नति चाहन्छौँ भनेदेखि वचन वाहकले चाहिँ धेरै समय है प्रभुको चरणमा रहेर वचन अध्ययन गरेर प्रभु पहिला चाहिँ परमेश्वरलाई सन्देश माग्ने हो। मागिसकेपछि त्यो विषयमा प्रभुले धेरै वचन दिनुहुन्छ क्या। वचन त अब यहाँनिर तयारी नै गर्न चाह्यो भने त उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म लाखौँ टपिकहरू छन् नि यहाँनिर, छैन र? छन् नि, धेरैवटा विषयमा वचन सेयरिङ गर्न सकिन्छ। तर परमेश्वरको मनको आवाज चाहिँ के छ त? जब त्यो परमेश्वरको मनको आवाजलाई चाहिँ बुझेर यो थिम रहेछ है आजको लागि भनेर हामीले बुझिसकेपछि अनि त्यस विषयमा अध्ययन गर्दा हुँदै प्रभुले धेरैवटा आवाजहरू दिनुहुन्छ। अनि त्यसैलाई लगेर चाहिँ प्रभुको लोकहरूलाई भनिदिँदाखेरि चाहिँ मण्डलीले आशिष पाउँछ, उत्साह पाउँछ, प्रेरणा पाउँछ है। नत्र भनेदेखि आज यसरी मनको कुरा गर्दा हुँदै घरको यसरी कतिवटा वचन दिनेले घरकै कुरा गरेर यसरी वचनमा सिद्ध्याउँछन् है, कहाँनिर के भएको थियो त्यो कुरा गरेर यसरी, त्यो कुरा होइन। परमेश्वरको वचन अध्ययन गर्नु पर्यो नि, वचन जानिँदैन भनेदेखि नगर्ने है, अरू जान्नेहरूले गर्छन्। तर यस प्रकारले क्या हामीले वचनमा ख्याल खिप्ती गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ वचन वाहकहरूले। र यहाँनिर योनालाई भन्नु, उठ र उठेर के गर, जुन सन्देश म तिमीलाई भन्छु, यहाँनिर कुरा गरेको छ क्या, जुन सन्देश म तिमीलाई भन्छु त्यो मैले भनेको सन्देश चाहिँ तिमीले लगेर त्यहाँनिर बताइदिने हो। यसरी परमेश्वरले के भन्नुहुन्छ त, उहाँको आवाजलाई, सन्देशवाहकको भूमिका चाहिँ उहाँको आवाजलाई सुनेर त्यो आवाजलाई चाहिँ सम्प्रेषण गर्ने हो क्या। त यस प्रकारले गर्दा हामीले यो प्रकारको कुरीतिलाई, कुसंस्कृतिलाई हामीले हाम्रो मण्डलीमा भित्रिन दिनु हुँदैन है। मनमा जे आयो, आज म फलानु, म यो हप्ता प्रेमको विषयमा दिन्छु, यो हप्ता म यसरी आज्ञाकारिताको विषयमा दिन्छु, अथवा यो हप्ता म फलानु विषयमा दिन्छु भनेर आफ्नो डिसिजन होइन वचन सेयरिङ गर्दाखेरि। परमेश्वरको what is the decision of the Lord, what is the will of God, परमेश्वरको विल चाहिँ के छ त, योजना के छ, इच्छा के छ, त्यो खोजेर चाहिँ हामीले सेयरिङ गर्दाखेरि चाहिँ सानो कुरा है, थोरै कुरा, एउटै शब्दले पनि त्यहाँनिर प्रभुका लोकहरूले तृप्ति पाइरहेको हुन्छ क्या, आशिष पाइरहेको, त्यसले सिँचिरहेको महसुस यसरी हुँदछ। नत्र भनेदेखि आफ्नो माइन्डको कुरा, गोजीको कुरा, ज्ञानको कुरा, बुद्धिको कुरा जति हामीले गरौँ त्यसमा आशिष हुँदैन है, आशिष हुँदैन। तर यसरी हामीले प्रभुको इच्छा खोजेर परमेश्वरले दिनुभएको सन्देश, परमेश्वरले हाम्रो मुखमा हालिदिनु भएको सन्देश, यहाँनिर यर्मियामा यो कुरा गर्छ नि, प्रभुले यर्मियालाई भन्नुहुन्छ यसरी नै। यर्मिया एक अध्यायमा आउनुहोस् त, परमेश्वरको दास यर्मियालाई पनि यसरी नै आफ्नो मुख उहाँको यसरी वचन, मेरो वचन मैले तेरो मुखमा हालिदिएको छु उहाँले भन्नुहुन्छ। एक अध्यायको 9 पदलाई पढ्नुहोस् त, एक अध्यायको 9 पद।
तब परमप्रभुले आफ्नो हात पसार्नुभयो र मेरो मुख छुनुभयो।
हजुर हजुर हजुर,
अनि परमप्रभुले मलाई भन्नुभयो, हेर, मैले मेरो वचनहरू तिम्रा मुखमा हालिदिएको छु।
भन्नुभयो, हेर, हजुर हजुर, मैले मेरा वचनहरू तिम्रो मुखमा हालिदिएको छु। यसमा परमेश्वरले हाम्रो मुखमा हालिदिएको वचन मात्र हामीले बोल्नुपर्छ प्रिय हो। यस्तो गर्दाखेरि चाहिँ आशिष आउँछ है मण्डलीमा।
यसो गर्दाखेरि चाहिँ प्रभुको लोकहरूले आशिष पाउँछन्। आज हामी वचन सुन्छौँ, सुन्दाखेरि त्यहाँनिर के एक प्रकारको भएर जान्छ क्या है। मण्डली मण्डलीमा यसरी वचन सुन्दाखेरि एक प्रकारको त्यहाँनिर चित्त नबुझ, परमेश्वरबाट आएको सन्देशले नि लाटालाई पनि त्यसले चित्त बुझ्छ, बाठालाई पनि चित्त बुझ्छ क्या है। चाहे त्यहाँ केही पढ्नु नजान्ने अनपढ मान्छे होस्, चाहे क्वालिफाइड मान्छे होस्, प्रभुबाट आएको सन्देशले चाहिँ ती सबैलाई काटछाट गर्छ, ती सबैको हृदयभित्र थिच्छ है। नत्र भनेदेखि आज मान्छेलाई खुसी पार्ने वचन ल्याउँदाखेरि त्यहाँनिर पक्ष र विपक्षको कुरा गर्दाखेरि कसैलाई त्यो कुराले चित्त बुझ्ला, कसैलाई नबुझिरहेको हुन्छ। किन भन्दाखेरि उसले आफ्नो गोजीको कुरा गर्यो, त्यहाँनिर प्रभुको आवाज ल्याएन, उसले आफ्नो मनको आवाज ल्यायो है। यसले गर्दाखेरि चाहिँ आज त्यहाँनिर गडबडी त्यहीँबाट सुरु हुन्छ, गडबडी त्यहीँबाट सुरु हुन्छ है। मैले मण्डलीमा जसको विषयमा चित्त बुझेको छैन त्यो विषयमा मैले बङ बङ अगाडि वचन त अब रिलेटेड छ नि, त्यहाँनिर हामीले जे भन्न चाहे त्योसँग सम्बन्धित वचनहरू बाइबलमा छन्, रेफरेन्सहरू जति छन् त्यही कुरालाई खोज्यो, खोतलेर अघि बङ्ग यसरी हिर्कायो भनेदेखि के हुन्छ है, त्यहाँनिर त्यो हिर्काउने मान्छे त अफेन्ड, के अरे जसलाई त्यो वचनले यसरी लाग्छ त्यो मान्छे त अफेन्ड हुन्छ नै, ठोकर खान्छ नै। त्योसँग सम्बन्धित धेरै मान्छेहरूको पनि त्यहाँ के हुन्छ, म त्यहाँनिर चित्त बुझ्दैन। त्यसले गर्दाखेरि मण्डलीमा गडबडी त्यहीँबाट सुरु हुन्छ, मण्डलीमा विभाजन त्यहीँबाट सुरु हुन्छ। प्रिय हो, म मुख्य सन्देशवाहकको वचन ल्याउनेको ठुलो भूमिका हुन्छ मण्डलीमा, मण्डली निर्माण गर्नको लागि, है, मण्डलीको उत्थानको लागि, प्रभुका लोकहरूको आत्मिक वृद्धिको लागि। यस कारणले गर्दा वचन ल्याउनेले वचन अनुसारको जीवन जिउनुपर्छ। फेरि वचन एकातिर छ है, वचन एउटा कुरा सेयरिङ गर्छ, उसको जीवन हेऱ्यो भनेदेखि पछाडि है अर्कोतिर छ। मण्डलीमा प्रेमको कुरा गर्छ, उसको जीवनमा हृदयमा प्रेम भन्ने कुरा फिटिक्कै छैन। मण्डलीमा शान्तिको कुरा गर्छ उसले, उसको हृदयमा शान्ति पटक्कै छैन है। मण्डलीमा पापको कुरा गर्छ, उही आफ्नो जीवनभरि हृदयभरि अनेकौँ प्रकारको पाप र दुष्टताले छलछामले भरिएको छ, त कहाँबाट उन्नति हुन्छ? यस कारणले गर्दा वचनसँग आफ्नो जिन्दगी तालमेल नहुँदाखेरि आज मण्डलीमा के भइरहेको छ, त्यो वचनले उन्नति होइन गडबडी ल्याइरहेको छ। प्रिय आज है, गडबडी ल्याइरहेको छ मण्डलीमा वचनले। किन भन्दाखेरि यो प्रकारको कारणले गर्दा हो क्या। यसर्थ हामीले परमेश्वरले हालिदिनु भएको सन्देश मात्रै हामीले चाहिँ यसरी भन्नुपर्छ। यसर्थ बालाम भले उसको जीवनमा राम्रो कुरा थिएन है, त्यो यसरी के अरे बालामको जीवनमा उसको मोटिभ राम्रो थिएन, तर उसले एउटा यस्तो दामी कुरा भन्छ, जुन सन्देश प्रभुले मलाई भन्नुहुन्छ म त्यही गएर यसरी प्रचार गर्छु भनेर उसले भन्छ क्या। आज हाम्रो ध्येय पनि यो प्रकारको हुनुपर्छ है। एउटा पदलाई पढौँ त यहाँनिर गन्तीको किताबमा। यसर्थ यो सन्देश भन्ने कुरा बहुतै महत्त्वपूर्ण कुरा हो, बहुतै महत्त्वपूर्ण कुरा। अनि सन्देशवाहक पनि बहुतै महत्त्वपूर्ण यसरी भूमिका यसरी हामीले सन्देशवाहकहरूले यसरी खेल्नुपर्छ। यसो भएन भनेदेखि आज यसरी मण्डलीमा धेरै अशान्ति र गडबडीहरू आउँछ। 22 अध्यायमा यहाँनिर आउनुहोस् त, 22 अध्यायको हामीले एउटा पदलाई पढौँ है त। 22 अध्यायको हामीले कतिलाई पढौँ भने 18 पदलाई पढ्नुहोस् त।
तब बालामले जवाफ दिएर बालाकका कर्मचारीहरूलाई भने, बालाकले चाँदी र सुनले भरिएको आफ्नो घर नै मलाई दिनुभए तापनि कुनै सानो वा ठुलो काम गर्नलाई म परमप्रभु मेरा परमेश्वरको वचन नाघेर जान सक्दिनँ।
हजुर, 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 प्रभुको वचन नाघेर जान सक्दैन। हुन त यो मान्छेको उसको भित्रको विचार गलत थियो, यो मान्छेलाई यसरी राम्रो भनेको छैन बालामले, तर उसले भनेको कुरालाई मात्र हामीले हेरेको शब्दलाई। 38 पदलाई पढ्नुहोस् त अब, 38 पद यसैको 38।
तब बालामले बालाकलाई भने, हेर्नुहोस्, म तपाईँ कहाँ आएको छु, के अहिले मसँग केही कुरा बोल्ने कुनै सामर्थ्य नै छैन र?
हजुर हजुर,
तर जुन जुन वचन परमप्रभुले मेरो मुखमा हाल्नुहुन्छ, त्यही म बोल्नेछु।
हाल्नुहुन्छ। यो शब्दलाई मात्रै हेरौँ त, उसले भनेको यहाँनिर जुन वचन परमप्रभुले मेरो मुखमा हाल्नुहुन्छ त्यही म बोल्नेछु। यसकारण हामीले जहाँ पनि उभिएर वचन दिँदा होस्, चाहे ब्रदर्स ग्यादरिङमा, चाहे सिस्टर्स ग्यादरिङमा, चाहे सन्डेको सेवामा, चाहे कटेज मिटिङमा, प्रभुले हालिदिनु भएको वचन मात्रै हामीले बोल्नुपर्छ। र यसो हुँदाखेरि चाहिँ यो वचनले के गर्छ, काम गर्छ। जुन वचन प्रभुले हाम्रो मुखमा हाल्नु, यसको लागि त हामीले समय दिनु पर्यो नि त है, समय दिनु पर्यो, हामीले प्रभुसँग समय व्यतीत गर्नु पर्यो, प्रभुसँगको सम्बन्ध हामीले ठिकठाक राख्नु पर्यो। भार जब यसरी हामीले हाम्रोमा परिसकेपछि त्यो सम्बन्धमा के वचन दिनु भनेर हामीले प्रशस्त समय घुँडामा हामीले बस्नै पर्छ है, घुँडा टेकेर प्रभुलाई माग्नै पर्छ।
र यसरी गरेकोमा चाहिँ वचनमा चाहिँ आशिष हुन्छ, नत्र भनेदेखि गडबडी हुन्छ। शैतानले पनि त वचन हालिदिन्छ नि, हैन र? हामीलाई भन्दा बेसी कसलाई वचन थाहा छ? शैतानलाई थाहा छैन। परमेश्वरलाई परीक्षा, प्रभुलाई परीक्षा गर्दाखेरि उसले केबाट परीक्षा गर्यो? वर्ड टु वर्ड गएको छ त्यहाँनिर क्या, बाइबलकै वचन कोट गरेर त्यहाँनिर उसलाई त्यहाँनिर हिर्काइरहेको छ। शैतानलाई पनि धेरै वचन थाहा छ। शैतानले हालिदिएको वचन, मुखमा हालिदिएको वचन हामीले प्रचार गर्यो भने के ल्याउँछ मण्डलीमा? आशिष ल्याउँछ? ल्याउँदैन। परमेश्वरले हालिदिनु भएको वचन पाउनको लागि त उहाँको आवाज सुन्नु पर्यो नि त। उहाँको आवाज सुनेन भनेदेखि शैतानको आवाज सुनेर हामीले त्यही प्रचार गरिरहेका हुन्छौँ। यसकारण हामीले आज मण्डलीमा कस्तो किसिमको वचन सुनेर, कसको आवाजलाई सुनेर मण्डलीमा ल्याइरहेका छौँ, प्रचार गरिरहेका छौँ, यो मुख्य कुरा हो है, मुख्य कुरा हो। यो हामीले सबैजनाले यसरी ख्याल गर्नुपर्छ। यसर्थ जुन सन्देश म तिमीलाई भन्छु त्यो गएर तिमीले के गर्नु? प्रचार गर्नु। परमेश्वरको आज हामीले आफ्नो मनको कुरा, गोजीको कुरा, घरको कुरा, है, चित्त नबुझेको कुरा मण्डलीमा गरिरहेका छौँ, उभिएर गरिरहेका छौँ कि परमेश्वरको आवाजलाई चाहिँ हामीले मण्डलीलाई सुनाइरहेका छौँ? यो मुख्य कुरा हो है। यस कारणले गर्दा यदि यसो भनेदेखि आफ्नै कुरा गरिरहेका छ भनेदेखि हामीलाई सन्देशवाहक, मेसेन्जर भन्न मिल्दैन है, आफ्नो मनको गोजीको कुरा चाहिँ। तर हामीले चाहिँ यसरी आशिष पाउने हो भनेदेखि, आशिष पाउने, मण्डलीमा आशिष ल्याउने, मण्डलीको उन्नति गर्ने हो भनेदेखि चाहिँ हामीले परमेश्वरकै मात्र कुरा गर्नुपर्छ र परमेश्वरले जे भन्नुहुन्छ त्यही मात्र हामीले यसरी दायाँ बायाँ जानु हुँदैन र त्यही नै मात्र हामीले मण्डलीलाई प्रिच गर्नुपर्छ, प्रचार गर्नुपर्छ। हेर्नुहोस् त कति सुन्दर कुरा हामी यहाँनिर देख्दछौँ है। यसर्थ योना किताबमा योनालाई प्रभुले भन्नुभयो, जुन सन्देश म तिमीलाई भन्छु त्यो गएर तिमीले प्रचार गर्नु। यस कारणले गर्दा उठेर, पाँचौँ कुरा होइन यो, पाँचौँ कुरा उठेर के गरेको? सन्देश सुनाएको, प्रचार गरेको है, प्रभुको सेवकाई गरेको प्रभुले यसरी चाहनुहुन्छ। यसर्थ हामी उठेर हामीले प्रभुलाई पायौँ, चुपचाप लागेर हामीलाई बस्नु छैन। अब उठिसकेपछि के गर्नु पर्यो हामीले? हाम्रा छरछिमेकीलाई, हाम्रा आफन्तलाई है, हाम्रा गाउँ छिमेकीहरूलाई प्रभुको सन्देश चाहिँ के गर्नु पर्यो? पुर्याउनु पर्यो। तर त्यस्तो सन्देश जो परमेश्वरले हामीलाई भन्नुहुन्छ है, यो कुरा हामीले देख्यौँ। भनेदेखि अर्को कुरा फेरि उठेर यही योनालाई नै प्रभुले भन्नुभएको छ, 1 अध्यायको 6 पदमा होला, उठ र तिमीले उठेर के गर? प्रार्थना गर भनेर यहाँनिर भनेको छ होइन। 6 अध्यायको, 1 अध्यायको 6 पदलाई पढ्नु होला त।
तब जहाजका कप्तान उनी कहाँ आए र उनलाई भने, हे सुतुवा, तिम्रो के मतलब छ?
हजुर, उनी कहाँ आए? उनलाई भने, हे सुतुवा, तिम्रो के मतलब छ?
उठ, आफ्नो ईश्वरलाई पुकार।
उठ, आफ्नो ईश्वरलाई पुकार।
हुन सक्छ ईश्वरले हामीलाई विचार गर्छन् र हामी नष्ट हुने छैनौँ।
अनि एउटा अन्य जाति जहाजको कप्तानले आएर कसलाई भन्नु परेको? एउटा ऊ मान्छे त परमेश्वरको जन हो, विश्वासी हो अहिलेको भाषामा भन्नु भनेदेखि उसलाई भन्नु पऱ्यो क्या। कतै अरू प्रभु नपाएकोहरूले ए उठेर प्रार्थना गर न हौ, यो कोरोना घडीमा महामारीमा उठेर प्रार्थना गर, हाम्रो लागि पनि प्रार्थना गरिदियो, कतै यो महामारी थामिन्छ कि भनेर भन्नु परेको स्थिति छैन होला नि हाम्रो विश्वासीहरूलाई पनि है। यसर्थ यो अवस्थामा हामीले पनि उठेर है, त्यहाँ विपद आइरहेको थियो त्यो जहाजमा, उनीहरूको जहाज डुब्न लागेको थियो, किसिम गर्दा पनि भएको थिएन। तल ऊ चाहिँ गएर तल सबै अत्तालिरहेको छ, डराइरहेको छ, त्राई त्राई भइरहेको छ, हरेकले आफ्नो आफ्नो देवतालाई प्रार्थना गरिरहेका छन्। उता प्रभुको जन भनेको त्यहाँनिर यो योना चाहिँ तल गएर घुर्दै सुतिरहेको छ क्या त्यहाँनिर। हामी प्रभुको लोकहरू पनि कति प्रार्थना गर्दैछौँ है, कि हामी उठेर प्रार्थना गर्दैछौँ प्रभुलाई है, कि हाम्रो समय कसरी व्यतीत गरिरहेका छौँ। उठिसकेपछि चाहिँ उठेर प्रार्थना गरेको चाहनुहुन्छ है। यो चाहिँ छैटौँ कुरा। छैटौँ कुरा चाहिँ हामीले उठेर प्रार्थना गरेको उहाँले हामीलाई चाहनुहुन्छ। यस सम्बन्धमा अर्को एउटा पदलाई पढ्छौँ, लुका 22 अध्यायमा यहाँनिर प्रभुले हामीलाई जागा रहेर उठेर प्रार्थना गरेको उहाँले हामीलाई चाहनुहुन्छ। यहाँनिर कति पदमा छ खोजेर पढौँ त। उठ र प्रार्थना गरेर 46 पद, 46 पद, 22 अध्यायको 46 पद, लुकाको सुसमाचार 22 अध्यायको 46 पद
र तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ?
भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ?
उठ र प्रार्थना गर, नत्र तिमीहरू परीक्षामा पर्छौ।
उठ, प्रार्थना गर। तिमीहरू निदाइरहेका छौ, कति निदाइ बस्छौ, कति सुति बस्छौ, उठेर प्रार्थना गर। यसरी प्रभुले हाम्रो जीवनमा हामीलाई प्रार्थना गरेको चाहनुहुन्छ। व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थना, माण्डलिक प्रार्थना, उपवास प्रार्थना, सारा रात प्रार्थना उहाँले हामीलाई गरेको चाहनुहुन्छ। यसर्थ हामीले कति प्रार्थना गरिरहेका छौँ है। प्रभुले चाहिँ उठेर एउटा उठिसकेपछि चाहिँ, त्यो पापबाट उठिसकेपछि चाहिँ, मरेकोबाट उठिसकेपछि चाहिँ, पाप र अपराधमा मरेका थियौँ नि त हामी, त्यो बेथेस्दाको त्यो 38 वर्षको त्यो मान्छे जस्तै, बिमारी मान्छे जस्तै उसलाई उठेर हिँड भन्नुभयो भने उठेर विभिन्न कुराहरू गरेको उहाँले चाहनुहुँदो रहेछ। भने छैटौँ कुरा चाहिँ उठेर प्रार्थना गरेको चाहनुहुन्छ।
यर्मिया 1 अध्यायको 17 पदलाई पढ्नुहोस् त।
यसैले तिमीले आफ्नो कम्मर कस,
यसैले आफ्नो कम्मर कस, उठ,
उठ, र जे म तिमीलाई आज्ञा गर्छु,
जे म तिमीलाई आज्ञा गर्छु
त्यो सबै उनीहरूलाई भन।
त्यो सबै उनीहरूलाई भन। अनि उनीहरूका अनुहारहरूको हजुर नहौ, भयभीत नहौ,
उनीहरूका अनुहारहरूको सामुदेखि भयभीत नहौ, नत्र म तिमीलाई तिनीहरूको सामु भयभीत तुल्याउनेछु।
उहाँको आज्ञा पालन गरेको उहाँले चाहनुहुन्छ। यसर्थ यी 7वटा कुराहरू हामीले हेऱ्यौँ है। हामी धेरै लामो जाँदैनौँ, अघि नै हामीले अलिक आराधनामा अलिक लामो हामीले समय लियौँ। यसर्थ यी 7वटा कुराहरू हामीले हेऱ्यौँ। यसलाई सरसरी हेरौँ त हामीलाई भाँचेर। पहिलो कुरा चाहिँ परमेश्वरले उठेर के गरेको चाहनुहुँदो रहेछ? दुष्टताबाट निस्किएको प्रभुले चाहनुभयो है। निस्किएको, सदोमबाट तिमी निस्क, तुरुन्तै निस्क, नत्र भनेदेखि तिमी यहीँनिर नाश हुन्छ भनेर प्रभुले भन्नुभयो। यसकारण हाम्रो दुष्टताबाट हामी निस्किनुपर्छ। के के दुष्टता हाम्रो जीवनमा पालेका छौँ, नत्र भने हामी त्यही दुष्टताले हामीलाई नाश विनाशमा पुर्याउनेवाला छ। पहिलो कुरा। दोस्रो कुरा, उठेर बेथेलमा जाऊ र त्यहाँनिर वेदी निर्माण गर भनेर याकुबलाई भन्नुभयो। उठेर हामीले परमेश्वर घरमा गएर प्रभुको घरको सङ्गति गरेको, प्रभुको मन्दिर निर्माण गरेको उहाँले चाहनुहुन्छ। तेस्रो कुरा सुलेमानलाई भन्नुभयो, उठेर प्रभुको पवित्र स्थान बनाऊ भनेर प्रभुले भन्नुभयो। चौथो कुरा एलियालाई भन्नुभयो, उठ, उठेर के गर, खाऊ भनेर भन्नुभयो हैन। पाँचौँ कुरा यसरी हामीले योनामा गएर हेऱ्यौँ, उठ, उठेर जुन सन्देश म तिमीलाई भन्छु त्यो प्रचार गर भनेर प्रभुले भन्नुभयो। छैटौँ कुरा उठेर के गर, प्रार्थना गर भनेर भन्नुभयो। सातौँ कुरा उठ, उठेर के गर, त्यहाँनिर आज्ञा पालन गर। यसर्थ यी 7वटा कुरा, अरू पनि धेरै कुराहरू छन्। यसरी हामीले उठिसकेपछि गर्नुपर्ने कुरा अरू दुईवटा खण्ड त हामीले हेर्न पाएनौँ। त्यहाँनिर उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड प्रभुले भन्नुभएको थियो त्यो मान्छेलाई। ओछ्यान उठाऊ र हिँडको सम्बन्धमा हामीले हेर्न पाएनौँ, तर यो उठको सम्बन्धमा हामीले यसरी हेऱ्यौँ। त यो पदलाई हामीले पढिकन अब हामी यहाँनिर अन्त गर्छौँ। आउनुहोस्, लुका यूहन्नाको सुसमाचार 5 अध्याय, 5 अध्यायको 8 पदलाई हामी सबैजना मिलेर पढ्छौँ। 7 र 8 पदलाई पढ्छौँ र यहाँनिर हामी अन्त गर्छौँ। पहिला 7 र 8 पदलाई, त्यस रोगी मानिसले उहाँलाई जवाब दियो, हजुर, पानी छचल्किँदा मलाई दहभित्र ओह्राल्ने कोही मानिस छैन, तर म आफू आउँदा आउँदै मभन्दा पहिल्यै अर्को ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड। यसर्थ हामीले पनि उठेर यी 7 प्रकारका कार्यहरू हामीले गर्नुपर्छ र हामी यसमा लागिरहनुपर्छ। त प्रभुले यी कुराहरू बुझ्नको लागि हामीलाई सहायता गर्नुभयो।